कविताको शीर्षक छ म देशी मधेसी। सेल सेल सेल, ले जानुस् हजुर ले जानुस्, सके तिरेर नसके फेरिमा। उत्कृष्ट दर्जाको अनेपाली ठेरेको शरीरभरकै हमार कालो रङ बिरानो ठानिएको आफ्नो नमानिएको हमार बोल्ने ढङ्ग ले जानुस् हजुर ले जानुस्, सके तिरेर नसके फेरिमा। जब प्रत्येक दिन यस राजधानीमा हमार कालो रङ देखेर तिम्रा आँखाहरू ठाडो प्रश्न उठाउँछन् मेरो राष्ट्रियताप्रति, जब प्रत्येक दिन हमार बोली सुनेर जमिनका प्रश्न तेर्स्याउँछन् तौहर निधारमा परेका गाँठाहरू, तब यसरी नै चिच्याएर मलाई मेरो अनेपाली रङ फ्याँक्न मन लाग्छ। जब मेरा नेपाली साथीहरू मलाई देखेर ओइ तँ त सानोमा कुम्भ मेलामा भारतबाट हराएर नेपाल पसेको रे है, ओइ तँलाई त सानोमा तोरीको तेल लगाएर घाममा सुकाएपछि उठाउनु बिर्सेको रे है, यस्तै यस्तै कुराले प्रहार गर्छन् मेरो रङमाथि। देखाइदिन मन लाग्छ मलाई हनुमानले झैँ छाती चिरेर मुटुभरि खोपिएको चन्द्र सूर्य अङ्कित झन्डा भेटाइदिन मन लाग्छ मलाई सिमानामै पसिनाको भेल बगाई पहरेदारी गरिरहेका मेरा बाबजी। सानामा पढाइने लिङ्कनका पालामा काला मान्छे बेचिने कथा जस्तै, सानामा पढाइने लिङ्कनका पालामा काला मान्छे बेचिने कथा जस्तै बिकेका थिए मेरा काका साउको ऋण तिर्न नसक्दा। यो देख्दा जति दुःख लाग्थ्यो त्यति नै खुसी लाग्थ्यो जब तक्ले भारतीय गान्धीका भारू खुलेआम निलाम हुन्थ्यो बजारमा, लाग्थ्यो मेरो देश गान्धी र भारत दुवै बेच्दैछ। सानोमा नक्कली बन्दुक पनि थाम्न नदिने मेरा बाबजीको दाहिने पाखुरामा खत छन् गोलीका, सीमा पारीका बन्दुकधारीले दाबेको। आफ्नो दुई रोपनी जग्गाको लागि खाएको जो गोली र आज पनि सिमानामा गाई गुई चल्दा आफै कसैको रस्सी हेर्ने मेरा बाबजी मलाई त भक्ति थापा जस्तै लाग्छन्। बहादुर तर मूर्ख, तर पनि पैसाकै भरमा राता पासपोर्ट र नागरिकता बिकाउनेहरू मेरो वंशज नागरिकता पनि बिकेको देख्छन्। किन? किनकि म त देशकै विदेशी, एक मधेसी, कालो रङ बोल्ने ढङ्गले नेपाली ठेरेको तिम्रो ढाका टोपी हिमाल झैँ ठडिरहँदा म लाठी समाती सिमाना छु हेरेको। सप्तरी तिलाठीका झडपहरूमा घाइते देवनारायण काकाहरू भित्राइन्छन् काठमाडौँ नाका ढाका टोपीले नेपालीकरण गर्नलाई। तर जब तिनै देवनारायणका छोराहरू आफ्नै बगानको केरा लिएर सहर छिर्छन्, प्रत्येक दाईको रिप्लाई भैया पाउँछन् र प्रत्येक वाक्यको अर्थ भारत फर्क। मेरो एउटै प्रश्न छ तँलाई, मेरो एउटै प्रश्न र बिन्ती छ तँलाई, ए देश, कि त प्रत्येक वर्ष तैँले पठाउने बाढीहरूमा, ए देश, कि त प्रत्येक वर्ष तैँले पठाउने बाढीहरूमा मेरो शरीरभरि पोत्न पुग्ने नेपाली रङ पठाइदे, या त रङ्ग्याएर आइजा सारा देशलाई एकै रङमा, ताकि कोही पनि रङले मात्र अनेपाली हुन नपरोस्। या त झारिदे अग्ला अग्ला हिमालहरू देशको दक्षिण सिमानामा मलाई नै पुर्ने गरी, जसलाई रातारात असल छिमेकीले सार्न नमिलोस्, किनकि चाहिँदैन मलाई मेरै आफ्नै देशले बिरानो ठानेको यो रङ र बोल्ने ढङ्ग। सेल सेल सेल, ले जानुस् हजुर ले जानु, सके तिरेर नसके फेरिमा उत्कृष्ट दर्जाको नेपाली ठेरेको शरीरभरकै हमार कालो रङ बिरानो ठानिएको आफ्नो नमानिएको हमार बोल्ने ढङ्ग ले जानुस् हजुर ले जानु, सके तिरेर नसके फेरिमा। साँच्चै साँच्चै हाम्रो जस्तो कालो रङ हुनेहरूको त तपाईँले छुट्टै देश छुट्याइदिनु भएको छ, तपाईँहरूको जस्तो अन्धकार विचारधारा हुनेहरूको आफ्नै देश छ कि छैन?
Study in Australia, highly reputed colleges with affordable fees, surrounded by highly profiled agents with 10 years of experience. Our services: IELTS preparation, financial documents, visa processing, airport pickup and drop, accommodation, because we know how hectic it is and no hidden fees. For more details, Smart Study, Devkota Sadak, Mid Baneshwar, Kathmandu, Nepal. Contact number 014105506 9803505094.